जेलेन्स्की, ई मदुरो। आज म यो विषयमा चर्चा गर्छु। नेपालमा हाम्रा उत्तरी र दक्षिणी छिमेकीका जुन नेताहरू छन्, नरेन्द्र मोदी र सी जिनपिङ, उनीहरू बाहेक नेपालीहरूले एकदमै धेरै लिने नामहरूमध्ये एउटा त डोनाल्ड ट्रम्प पक्कै पनि हुन्। त्यसबाहेक चाहिँ मेरो विचारमा त्यो सूचीमा माथि नै एउटा भोलोदिमिर जेलेन्स्की पर्छन्, युक्रेनका राष्ट्रपति। र अबको समयमा चाहिँ हिजो आजको कुरा गर्दाखेरि चाहिँ निकोलस मदुरो तपाईँ हाम्रो मुख मुखमा झुन्डिएका छन्। त्यसको कारण तपाईँहरूले थाहा पाइसक्नुभयो। अमेरिकाले भेनेजुएलाको राजधानी काराकासमा आक्रमण गरेर मदुरोलाई चाहिँ श्रीमतीसहित समातेर अमेरिका पुर्याएर उनको उता पुगिसकेको फोटो पनि अब उनलाई उहाँ चाहिँ मुद्दा मामिला गर्ने भन्ने समाचार अहिले आइरहेको छ। भेनेजुएलामा अब के हुन्छ भन्ने चाहिँ एकदम भयङ्कर अनिश्चय छ। त्यो चाहिँ डेभलप हुँदै गरेको स्टोरी छ। त्यसमा म थप धेरै चर्चा नगरौँ, भन्नेलाई धेरै कुरा पनि थाहा छैन, किन तपाईँ हामीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको हेरेर भन्ने हो, उनीहरूले पनि त्यहाँ यसै हुँदैछ भनेर अहिलेसम्म त्यस्तो प्रश्न लेख्न भ्याइसकेका छैनन्। आज म चाहिँ के गर्छु भने तपाईँ हाम्रो नेपालमा चलिराखेको राजनीतिक बहसलाई पनि अर्थपूर्ण हुने गरिकन हामीले विदेशका कुन नेताहरूलाई कस्तो आइकन बनाउँछौँ, कसरी जज गर्छौँ, त्यो जज गर्ने हाम्रो तरिका कस्तो छ र त्यो कति अर्थपूर्ण, सही, गलत के छ, त्यसमा चाहिँ म आज अलिकति चर्चा गर्छु है। पहिला निकोलस मदुरोकै चर्चा गरौँ, त्यस पछाडि म अलि समय लगाएर भोलोदिमिर जेलेन्स्की, युक्रेन र रुस युक्रेनको किस्साको म अलिकति चर्चा गरेर सुनाउँछु है। दुइटैको साझा कुरा एउटा चाहिँ के छ भने नेपालमा मात्रै नभएर संसारभरि वामपन्थी अथवा वाम झुकाव हुने मान्छेहरूले चाहिँ निकोलस मदुरोप्रति सहानुभूति राख्ने, समर्थन नै नगरे पनि कतिले समर्थन नै गर्ने, अनि त्यस पछाडि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको चाहिँ विरोध गर्ने, उनलाई चाहिँ गद्दार भन्ने, गाली गर्ने। अनि त्यहाँ चाहिँ उसले जस्तो कि उनीहरूले अहिले जुन इन्टेन्सिटीसहित अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणको निन्दा गरिरहेका छन्, त्यही इन्टेन्सिटीसहित चाहिँ उनीहरूले धेरैजनाले, सबैले मैले भनेको छैन, रुसले युक्रेनमाथि गरेको अतिक्रमणको चाहिँ समर्थन गर्ने मात्रै नभएर त्यसलाई अनेक खाले एक्सक्युजहरू खोजेर ल रुसले चाहिँ एकदम राम्रो गर्यो, भोलो के अरे युक्रेनले चाहिँ बर्बाद गर्यो जेलेन्स्कीको नेतृत्वमा, यो सबैको लागि दोषी युक्रेन भन्ने किसिमको चाहिँ वाम बुद्धिजीवी सर्कलमा चाहिँ यो कुरो धेरै चल्छ है। यसमा मैले मेरो आफ्नो अडान चाहिँ प्रष्टसित हिजो एउटा फेसबुक पोस्टमा लेखेको थिएँ। म त्यसको अलिकति एक प्याराग्राफ चाहिँ म तपाईँलाई पढेर सुनाइदिन्छु। अनि त्यस पछाडि हामी पहिला भेनेजुएलाको चर्चा गर्छौँ, त्यस पछाडि युक्रेन र जेलेन्स्कीको चर्चा गर्छौँ है त। ल, यसको सबै विषय चाहिँ चर्चा गरेर साध्य छैन, यो धेरै धेरै बृहत विषय छ। तर त्यसको अलिकति अलिकति त्यसको मुख्यतः कुन व्यक्तिलाई हामीले कसरी जज गर्छौँ भन्ने कुरालाई चाहिँ म उ गर्छु। मैले हिजो के लेखेको थिएँ भने चाहिँ यस्ता अन्तर्राष्ट्रिय मामलाहरूमा मेरो धारणा प्रष्ट छ। अमेरिकाले इराक हमला गर्दा त्यो गलत थियो। नेटोले लिबियामाथि आक्रमण गर्दा त्यो पनि गलत थियो। रुसले युक्रेनमाथि अतिक्रमण गर्दा र युद्ध मार्फत देशै कब्जा गर्न खोज्दा त्यो पनि त्यति नै गलत थियो। अझै चलिरहेको रुसी अतिक्रमण पनि गलत नै छ। आज अमेरिकाले भेनेजुएलामा अतिक्रमण गरेको छ, त्यो पनि गलत छ। केही वर्ष अगाडि अजरबैजानले आर्मेनियामा आक्रमण गरेर जमिन हत्यायो, त्यो पनि गलत थियो। उहिले चीनले तिब्बत निल्नु र भारतले सिक्किम निल्नु पनि गलत थियो है। हामीले आज जस्तो विश्वमा बस्छौँ र जसरी चाहिँ सार्वभौम सत्ता चाहिँ सम्पन्न देशहरू हुन्छन् भनेर मानेका छौँ, कुनै पनि देशले बलपूर्वक अर्को देशको सिमाना बदल्न, मिच्न, अर्कोको जमिन कब्जा गर्न पाइँदैन भनेर यदि हामीले मानेका छौँ, त्यो अनुसारको हाम्रो अन्तर्राष्ट्रिय कानुन छ भने जसले त्यो कानुनको उल्लङ्घन गर्छ त्यसको चाहिँ त्यसलाई गलत भनेर त्यसको निन्दा गर्ने, खण्डन गर्ने काम चाहिँ तपाईँ हामी जसले हामीलाई अलिकति निष्पक्ष नागरिक भन्छौँ नि, किनभने तपाईँ हामीलाई चाहिँ डोनाल्ड ट्रम्पसित पनि केही लिनु छैन, मदुरोसित पनि केही लिनु छैन, पुटिनसित पनि केही लिनु छैन, जेलेन्स्कीसित पनि केही लिनु छैन। हामीले चाहिँ कमसेकम हामी आफू त विवेक भएको नागरिक हो नि त। त्यसो हुनाले यस्तो कुरामा हामी त्यो कुरालाई कसरी जज गर्छौँ भन्ने कुराले पनि अर्थ राख्छ। संसारभरि जनमत कसरी बन्छ भन्ने कुराले पनि अर्थ राख्छ। त्यसो हुँदाखेरि निकोलस मदुरो र चाहिँ यो उसको भेनेजुएलाको राजनीतिको अलिकति चर्चा गरौँ।
अनि त्यो भए पछाडि चाहिँ हाम्रो वामपन्थी साथीहरूले चाहिँ किन धेरै उनीप्रति सहानुभूति राख्छन् भन्ने कुरो त्यस पछाडि प्रष्ट हुन्छ है। हिजो मैले एउटा ग्राफ राखेको थिएँ त्यो फेसबुकमा सँगसँगै, त्यो मैले अहिले स्क्रिनमा पनि राखिदिउँला। त्यो ग्राफले के देखाउँछ भने भेनेजुएला भन्ने देशको, यो चाहिँ मैले द हिन्दू भन्ने पत्रिकाबाट लिएको, त्यसको एउटा रिपोर्टलाई कोट गरेको थिएँ हिजो। त्यसले के देखाउँछ भने सन् 1980देखि 2025सम्मको जिडिपीको ग्राफ हो त्यो है। त्यसले के देखाउँछ भने 1980मा भेनेजुएलाको अर्थतन्त्र चाहिँ हाम्रो नेपालको अहिलेको दोब्बर जति अथवा 85 अर्बको हाराहारी डलरको रहेछ है। त्यस पछाडि त्यो देशमा अनेक समस्याहरू थिए, चुनौतीहरू थिए। त्यस पछाडि एकदम के अरे उबडखाबड भयो, त्यो खासै आर्थिक वृद्धि नभएर त्यसको 1980को 90मा जाँदाखेरि अर्थतन्त्र अझ खुम्चिएको थियो, अलिकति अझै तल झरेको थियो, 80-75सम्म झरेको थियो। त्यस पछाडि 2000मा पुग्दाखेरि बल्ल त्यो 100 अर्ब डलरको पुगेको थियो है। 2000 भनेको मेरो विचारमा ह्युगो चावेज त्यसको वरिपरि सत्तामा आएको जस्तो मलाई लाग्छ। ह्युगो चावेज चाहिँ सत्तामा रहेको बेलामा तपाईँहरूले ग्राफ स्क्रिनमा छ, अझै पनि हेर्नुहोला, सन् 2004तिर सुरु गरेर भेनेजुएलाको अर्थतन्त्र यस्तो तरिकाले उकालो लाग्यो है। के अरे 100 अर्ब डलरको हाराहारीबाट 350, उत्कर्षमा चाहिँ 371 अर्ब डलरसम्मको पुग्यो। कहिले भने 2012-13को वरिपरि। त्यही बेला के भयो भने चाहिँ ह्युगो चावेजको मृत्यु भयो। मृत्यु भए पछाडि जुन रफ्तारमा भेनेजुएलाको अर्थतन्त्र बढेको थियो त्यही रफ्तारमा चाहिँ ठाड्डै खसेको जस्तो घटेर 1-2 वर्षकै अन्तरालमा त्यो कति भने 100 बिलियन डलरको भन्दा तल झऱ्यो फेरि 2-3 वर्षको अन्तरालमा। र 2020-21सम्म आउँदाखेरि, 2020मा आउँदाखेरि त्यो कतिसम्म पुगेको थियो भने त्यो 371 बिलियन डलर पुगेको अर्थतन्त्र चाहिँ झन्डै 55-60 बिलियन अर्ब डलरमा झरेको थियो कि 2020मा है। 2021मा चाहिँ कति भने त्यस्तै 60-65 बिलियन डलर बल्ल त्यति पुगेको थियो। ग्राफ हेर्नु भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, कुनै पनि देशको अर्थतन्त्र पहिला चाहिँ राम्रै बढ्यो, तर बढेपछि के हुन्छ भने मान्छेको जीवनस्तर पनि उकासिन्छ, मान्छेको अपेक्षा पनि उकासिन्छ नि त। त्यस पछाडि 75%ले निकोलस मदुरोको जुन पहिलो 10 वर्षको शासन हो, के अरे 8-9 वर्षको शासन हो, त्यसमा त्यत्रो धेरै खुम्चियो। र त्यो भेनेजुएलाको चाहिँ अर्थतन्त्रलाई विश्लेषण गर्दै गर्दाखेरि संसारभरिबाट यो अलिकति वाम झुकाव हुने विश्लेषकहरूले के भन्छन् भने के अरे ह्युगो चावेजले जसरी त्यो त्यत्रो आर्थिक वृद्धि भएर उनले त्यहाँको गरिबीलाई धेरै कम गरे, गरिबी चाहिँ एकदमै ठुलो हदसम्म कम भएको थियो ह्युगो चावेजको शासनकालमा। त्यो तपाईँ हामीले सहजै यो ग्राफबाट पनि देख्न सक्छौँ। जुन देशको अर्थतन्त्र केही वर्षको अन्तरालमा 90 अरब डलरबाट 371 अर्ब डलर पुग्छ, त्यहाँ त गरिबी त एकदमै भ्वात्तै घट्ने भइहाल्यो है। तर समस्या के भयो भने फेरि ओह्रालो भएर फेरि 60-65 बिलियन डलरमा झऱ्यो है। यसले भेनेजुएलाको अर्थतन्त्र, ह्युगो चावेजको शासन, निकोलस मदुरोको शासन र संसारभरिबाट धेरैजना मान्छेहरूले चाहिँ अबको लागि रोल मोडल हुनसक्छ समाजवादी किसिमको, समाजवादी झुकाव भएको अर्थतन्त्र, साम्यवादी क्रान्ति नहुँदा पनि कसरी एउटा समाजवादी किसिमको सरकार आएर त्यसले सत्तामा गएर गरिबीलाई चाहिँ निवारण गर्न सक्छ, मान्छेहरूलाई चाहिँ मान्छेहरूको जीवनस्तर उकास्न सक्छ भनेर चाहिँ एकदम गोल्डन इक्जाम्पल जस्तो गरेर चाहिँ 2012-13सम्म भेनेजुएलाको उदाहरण संसारभरिका वामपन्थी बौद्धिकहरूले दिन्थे। एकजना म पनि पर्थेँ त्यो बेलामा। अनि तर त्यस पछाडि के भयो भन्ने कुरामा चाहिँ एकदमै ठुलो पाठ लुकेको छ नेपालको लागि पनि है, नेपाल जस्तो अरू थुप्रै देशहरूको लागि पनि। 2013 पछाडि चाहिँ एकदम भिरबाट खसेको जस्तो भेनेजुएलाको अर्थतन्त्र खस्नुको चाहिँ दुईटा प्रमुख कारण थियो। एउटा निकोलस मदुरो महामहिम, जिन्दगीभरि उनको योग्यता भनेको बस चलाउने र ह्युगो चावेजको ताबेदारी वफादारी बाहेक उनको केही पनि थिएन कि, त्योभन्दा बाँकी केही पनि भएका मान्छे नै होइनन्। त्यस पछाडि एकैचोटि देशको नेतृत्वमा बसको चालकलाई पुर्याइदियो है। त्यो वफादारीको कारणले ह्युगो चावेजलाई क्यान्सर भएको थाहा भइसके पछाडि उनी आफूसित एकदम एक नम्बर वफादार मान्छे खोज्दाखेरि उनले त्यो भेटाए। यो संसारभरि जहाँ पनि यो वामपन्थीहरू चाहिँ सत्तामा पुग्छन् उनीहरूको एकदमै ठुलो समस्या हो है। तर त्योभन्दा ठुलो फ्याक्टर चाहिँ के भयो भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आयो। त्यस पछाडिको यो तपाईँहरूले कति याद गर्नुभयो, खास गरी युरोपमा एकदमै लामो स्ट्याग्नेसन भएको थियो नि 2008-9 को फाइनेन्सियल क्राइसिस पछाडि तत्काल अलिकति रिकभरी भयो, तर त्यस पछाडि संसारको युरोप लगायत धेरै देशहरू स्ट्याग्नेसनमा गएका थिए। तेलको माग एकदमै कम भएर तेलको मूल्य चाहिँ स्वाट्टै घटेको थियो। त्यसले चाहिँ भेनेजुएलामा कस्तो असर पार्यो भन्ने कुराले एकदम आधारभूत रूपमा समाजवादी भनिएका अर्थतन्त्रहरूले कस्तो ब्लन्डर गर्छन् भन्ने कुरा प्रश्न पार्छ। कुनै बेला मैले पढाएको थिएँ, एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु किन त्यति धेरै खोक्रो भयो त्यो के अरे भेनेजुएलाको अर्थतन्त्र। ह्युगो चाभेजको नेतृत्वमा त्यत्रो धेरै तरक्की गर्दा गर्दा पनि भित्रभित्रबाट खोक्रो कसरी भयो भन्नुहुन्छ भने 2005-6 बाट सुरु गरेर के भयो भने तेलको मूल्य आकाशिएर गयो धमाधम। अनि त्यस पछाडि एकदम ठुलो मात्रामा तेल निर्यात गर्ने देश भेनेजुएला, एकैचोटि उसको राष्ट्रिय आय चाहिँ बढेर वात्तै एकदमै धेरै भयो। धेरै भए पछाडि के भयो, समाजवादी राज्य उसले चाहिँ के भने हेभिली सब्सिडाइज गर्न थाल्यो खानेकुरा, खानेकुरा मात्रै हो नि, उपभोग्य कुराहरू, सेवाहरू, सबै कुरा है। त्यो भए पछाडि म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो भनेको यो बङ्गुरको मासु प्रशस्त खाने देशमध्ये पर्छ। त्यहाँ चाहिँ एकदम ठुलो के अरे त्यो बङ्गुरको उद्योग थियो है, सुँगुर बङ्गुरको। एउटा मात्रै उदाहरण दिँदैछु मैले त्यो देशको अर्थतन्त्रले। तर सब्सिडाइजेस के अरे त्यो बङ्गुरको मासु धेरै सब्सिडाइज भए पछाडि के भयो भने त्यो सब्सिडाइज भएर आएको बङ्गुरसित किसानहरूले प्रतिस्पर्धा गर्न सकेनन्। किसानले उत्पादन गर्ने लागत धेरै भयो अनि आयातित लगायत जुन राज्यले दिएको चाहिँ अनुदान दिएको बङ्गुरको मासु चाहिँ एकदमै सस्तो भयो। त्यसले गर्दा हिजोसम्म जसले बङ्गुर पालेर खान्थ्यो उसलाई चाहिँ त्यो बङ्गुर पाल्नुभन्दा चाहिँ पसलबाट किनेर खानु धेरै सस्तो भयो स्टेटको सब्सिडीले गर्दा। त्यसले गर्दा केही वर्षको अन्तरालमा त्यो पुरा देशको त्यो बङ्गुर पालन व्यवसाय चाहिँ ध्वस्त भएर जिरोमा पुग्यो है। एउटा उदाहरण बङ्गुरको मात्रै, यस्ता चाहिँ 100वटा उदाहरण दिन सकिन्छ। जब 2012 पछाडि तेलको मूल्य घट्यो, अर्थतन्त्र कठिन भयो, चाहिँ त्यो तेलबाट हुने चाहिँ तेल निर्यात गरेर आउने आम्दानी कमजोर भयो। त्यो कमजोर भए पछाडि के भयो चाहिँ अब चाहिँ जिरो, न बङ्गुर हुर्काउने संरचना छ, मान्छेले चाहिँ त्यो खोरसोर उ गरेर विस्थापित भएर पुरा त्यो बङ्गुर बनाउने पाल्ने इकोसिस्टम नै हराइसक्यो त्यो देशबाट है। अब आउने चाहिँ पहिलाभन्दा चाहिँ 15-20 गुणा बडा के अरे महँगो भएर आउने भयो, किनभने सब्सिडी हट्यो, राज्यले दिन सकेन। त्यसले गर्दा एकैचोटि सक जस्तो मान्छे चाहिँ के भयो भने त्यो बङ्गुरको मासु एउटा उदाहरण भयो, बाँकी सबै खानेकुरामा त्यस्तो भए पछाडि के भयो भने चाहिँ एकैचोटि भोकमरी जस्तो अवस्था सिर्जना भयो र मान्छेहरू एकदम ठुलो सङ्ख्यामा चाहिँ विस्थापित हुन थाल्ने त्यहाँबाट चाहिँ। अनि त्यही बेलादेखि भेनेजुएलामा सुरु भएको। अनि त्यस पछाडिका वर्षहरूमा निकोलस मदुरोलाई मान्छेहरूले के अरे निष्पक्ष चुनाव भइदिएको भए चाहिँ चुनाव हराउने थिए है। तर केही चुनावहरू चाहिँ उनले अलिकति थोरै थोरै धाँधली गरेर जिते र पछिल्लोचोटि 2024 को चुनावमा चाहिँ त्यहाँको जुन अलि स्वतन्त्र रूपमा गरेको एक्जिट पोलले चाहिँ उनले 31-32% मात्र ल्याएको भन्ने देखाउँथे। त्यो कुनै हुइसल ब्लोअरले त्यो भित्रैबाट सिस्टमभित्रबाट पनि उनले चुनाव हारेको भन्ने देखायो, तर उनी चाहिँ बाघमाथि चढेको शासक जस्तो तानाशाह भइसकेका थिए। त्यस पछाडि उनले चाहिँ चुनाव निर्वाचन आयोग आफ्नै मान्छे बनाएका थिए अनि भारी अल्पमतमा परेर चुनाव हारे पछाडि पनि आफैलाई विजेता घोषणा गरेर शासनमा बसे। त्योभन्दा अगाडि नै पनि एकचोटि के गरेका थिए भने त्यहाँको संसदमा अर्को पार्टीको बहुमत भयो, बहुमत भइसकेपछि त्यसलाई चाहिँ उ गरेर त्यसलाई विघटन गरेर अनि आफ्नो वर्चस्व भएको अर्को संसद जस्तो कुनै संरचना बनाउनलाई अनेक तिक्रम गरेर उनी सत्तामा बसे है। सत्तामा बसेपछि दुईटा कुरा देखियो यहाँनिर है। पहिलो कुरा के भने उनले हाम्रो महान समाजवाद, महान समाजवाद, ओहो मदुरो चाहिँ एकदम महान क्रान्तिकारी देशभक्त यस्तो राम्रो गरेका थिए भनेर अहिले संसारभरि साथीहरू ताली बजाइरहँदाखेरि भेनेजुएलावासीहरूको चाहिँ एकदमै बिजोग, कम त बिजोग, राज्य चाहिँ अपराध एकदमै सङ्गठित अपराधमा आफै संलग्न हुने राज्य, जवाबदेही शून्य, अनि त्यस पछाडि सम्पत्ति वितरणमा उसको ध्यान सुरुदेखि नै थियो, युगो चाभेजदेखि नै। तर त्यो वितरण गर्न सम्पत्ति आउँछ कहाँबाट भन्ने न ह्युगो चावेजले सोचे है। उनले पनि त उनको शासनकालमा पनि यो तेलको मूल्य सधैँभरि यस्तो रहँदैन, त्यो बेलामा चाहिँ यो सब्सिडिजमा मात्रै दिनुभन्दा चाहिँ हामीले अर्को कुनै यसको वैकल्पिक उद्योग विकास गर्नुपर्छ भनेर गरिराखेको भएदेखि त्यस्तो हुँदैन थियो नि त। तेलको मूल्य बढेर पैसा आयो भन्दैमा त्यो चाहिँ एकदम अनिवार्य त्यो हुनुपर्ने थिएन। त्यसमा ह्युगो चावेजको पनि चाहिँ आइडिया पुगेको थिएन। अब निकोलस मदुरो त एकैचोटि बस चालकबाट उसो ऊ चाहिँ त्यो दिमाग चल्ने केही सोच्न सक्ने मान्छे नै उनी खास थिएनन् है। त्यसो हुँदाखेरि अहिले डोनाल्ड ट्रम्पले जे गरे त्यो अपराध हो अन्तर्राष्ट्रिय कानुन अनुसार, त्यो गलत हो। त्यसलाई निन्दा गर्न तपाईँ हामीले कसैले जिब्रो चपाउनु पर्ने कुरा छँदै छैन। त्यति हुँदाहुँदै पनि निकोलस मदुरो चाहिँ महान थिए, हामीलाई चाहिँ त्यस्तै चाहिँ व्यवस्था चाहिन्छ, हामीलाई त्यस्तै मान्छे चाहिन्छ, त्यस्तै मान्छे ल्याउनु पर्यो, शासक गर्नु पर्यो, भेनेजुएला जस्तो बनाउनु पर्यो भनेर कसैले भन्छ भने कृपया नपत्याउनु होला है। नेपालको अडियन्सलाई मैले भन्ने कुरा चाहिँ यो हो है। जटिल के अरे यो रियालिटी जहिले पनि के हुन्छ भने अलिकति कम्प्लेक्स हुन्छ क्या। मान्छेले एकदम सरल रेखामा एकदम निट न्यारेटिभ बनाउँछन् नि, यो सही यो गलत भनेर, त्यस्तो हुँदैन। यथार्थ जहिले पनि जटिल हुन्छ, त्यसलाई त्यो जटिलतामै बुझ्नु राम्रो हुन्छ जस्तो लाग्छ। अब अर्को प्रसङ्ग म कुरा गर्छु भोलोदिमिर जेलेन्स्कीको है। नेपालमा धेरैजना मान्छेहरूले चाहिँ भोलोदिमिर जेलेन्स्कीलाई चाहिँ गालीको शब्दको रूपमा प्रयोग गर्छन् थुप्रै, खास गरी वामपन्थी साथीभाइहरूले। ए यो नेपाली जेलेन्स्की जन्मिने भयो, नेपालमा जेलेन्स्की बनाउने भए, नेपाली जेलेन्स्की हुने भयो फलानु भनेर उदाहरण दिन्छन्। ती साथीहरूलाई भन्न मन लागेको मलाई चाहिँ के भन्यो भने नि, भोलोदिमिर जेलेन्स्की जस्तो साहसी र क्यापेबल सक्षम नेतृत्व पाउने चाहिँ यो संसारको 200वटा देशहरूमध्ये मुस्किलले 2-3टा देशमा चाहिँ त्यत्तिको मान्छे छ होला के भोलोदिमिर जेलेन्स्की जस्तो। किन भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई भन्छु है। 2022मा जब रुसले अतिक्रमण गर्यो युक्रेनमाथि, त्यो बेलामा के अरे किएभको केही किलोमिटर बाहिरसम्म रुसको कमान्डो फोर्स पुगिसकेको थियो है। त्यस पछाडि अब रुसको कब्जामा युक्रेन लगभग गइसक्यो भनेर झन्डै झन्डै उनको के अरे कम्पाउन्डको छेउछाउसम्म पुगिसकेको थियो। रुसको अतिक्रमणकारी सेना त्यहाँ पुगिसकेको थियो। अब घेराबन्दी, रुसको शक्ति कति, उसको तयारी कति, यो त कुरै नगरौँ। पछि अब अहिलेसम्म युद्ध लडिराखेको छ भनेपछि उसको चाहिँ प्लान के थियो भने केही घन्टामा युक्रेन कब्जा गर्ने, भोलि अथवा पर्सिपल्ट चाहिँ विजय जुलुस गर्ने भनेर विजय जुलुसको लागि झन्डाहरू नारासारा के के हाल्नुपर्ने हो हालेर त्यो झन्डा फहराउनको लागि त्यो लिएर गएका थिए कमान्डोहरू त्यो उसमा है। भोलोदिमिर जेलेन्स्कीसित त्यतिखेर निर्णय गर्नको लागि केही मिनेट बढीमा केही घन्टाको समय थियो। यस्तो सरप्राइज एट्याक थियो। अमेरिकाले केही दिन अगाडि चाहिँ आक्रमण हुन सक्छ भनेको थियो, भन्दाखेरि पनि पत्याउने अवस्था थिएन, किनभने दोस्रो विश्वयुद्ध पछाडि नै त्यो स्केलको कुनै महाशक्तिले चाहिँ आक्रमण गर्ने उयो अब अमेरिकाले इराक लगायतका देशहरूमा त आक्रमण गर्यो, तर अमेरिका बाहेक जस्तो रुसले त्यसरी गर्छ होला भनेर चाहिँ जस्तो तपाईँ हामीले नेपालमा बसेर पताएका थिएनौँ, त्यसै गरिकन युक्रेनमा पनि कसैले पताइराखेको थिएन कि अमेरिकाले भने पनि। त्यो बेलामा चाहिँ भोलोदिमिर जेलेन्स्की भन्ने मान्छेले दह्रो खुट्टा टेकेर म लड्ने हो, मेरो ज्यान गए जाओस् भनेर निर्णय गरेर अन्तिम अवस्था त्यो अब रुसले चाहिँ त्यो अब के अरे किभलाई कब्जा गर्ने चाहिँ अब 99% प्रोभाबिलिटी भयो भन्ने चाहिँ त्यतिखेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त्यतिखेर चाहिँ आकलन गरेका थिए। त्यो 1% प्रोभाबिलिटीलाई चाहिँ बढाएर त्यसलाई असम्भव तुलाएर त्यस पछाडि त्यत्रो किभको छेउसम्म पुगेको रुसलाई चाहिँ तत्काललाई चाहिँ एक किसिमले परास्तै गरेको है के अरे युक्रेनले। अब पछि दीर्घकालीन कोर्स त अब अनेक कुरा थिए, अब अहिलेसम्म पनि त्यो स्टालमेटमा चलिरहेको छ त्यहाँको युद्ध, अहिले अलिकति रुसको हातमाथि छ, तर तत्कालको प्रयासको हिसाबले चाहिँ रुसलाई पुरापुर असफल पारेकै हो। जबकि त्यो कति हिसाबले चाहिँ युक्रेनभन्दा झन्डै 100 गुणा पावरफुल भन्न पनि मिल्छ के रुस चाहिँ, त्यति बलियो देश, त्यति ठुलो देश, त्यस्तो चाहिँ दृढ इच्छा शक्तिसहित यसलाई कब्जा गर्छु भनेर गएको है।
यदि त्यो भइदिएको भए के हुन्थ्यो भन्ने कुरा प्रष्ट तपाईँ हामीले भन्छौँ। यदि रुसले त्यतिखेर कब्जा गरिदिएको भएदेखि भोलोदिमिर जेलेन्स्कीलाई चाहिँ मार्थ्यो अथवा लगेर थुन्थ्यो सधैँभरि, के गर्थ्यो थाहा छैन। त्यस पछाडि युक्रेनलाई सन् 2012मा गद्दारी गरेर युक्रेनबाट भागेका यानुकोभिच भन्ने एकजना रुस समर्थक युक्रेनका नेता थिए। उनी के अरे रुसमा थिए। भ्लादिमिर पुटिनले युक्रेनलाई आक्रमण गरेकै दिन हो कि त्यसको भोलिपल्ट हो, अब म चाहिँ शपथ लिन जाने हो भनेर उनी बेलारुसमा गएर तयार भएर बसेका थिए कि उडेर किभमा गएर अब शपथ लिनुपर्छ अर्को दिन भनेर। ल हेर्नुहोस् है कस्तो अवस्था थियो भने त्यहाँसम्म उनीहरू त्यति ढुक्क थिए। त्यो अवस्थाबाट युक्रेनलाई आजको दिनसम्म भन्दा नि आज रुसको हातमाथि पर्छ भनेको के तपाईँलाई थाहा छ? जम्मा जम्मी कति 20% हाराहारी जमिन चाहिँ अहिले युक्रेनको रुसको कब्जामा छ क्यारे, त्यो पनि क्राइमिया सहित जस्तो मलाई लाग्छ। त्यो मध्ये सन् 2014मै रुसले अनेक तिकडम गरेर रुस समर्थित उसको चाहिँ यो के अरे डोनेट्स्क र लुहान्स्कको चाहिँ ठुलो भूभाग 2014देखि नै उनीहरूको कब्जामा थियो, युक्रेनको कब्जामा थिएन। रुस जस्तो महाशक्तिसित लडेर 2022देखि अहिले 2025 भइसक्यो अनि 26 लागिसक्यो। यो बेलासम्म पनि त्यत्रो देशले त्यत्रो देशलाई कति सेटब्याक दियो भन्ने त तपाईँहरूले यो चाहिँ कति चाहिँ यो के अरे जहाज ल्यान्डिङ गर्ने युद्धपोतदेखि लिएर रुसको कति सैन्य संरचना ध्वस्त पारिदियो भन्ने त तपाईँ हामीले देख्यौँ है। त्यहाँसम्म गर्न सक्छ तपाईँ कल्पना गर्नुहोस् त एकचोटि, संसारको अहिलेको कुन चाहिँ देशको कुन चाहिँ नेता सानो र कमजोर देशको त्यति गर्न सक्छ होला है। यति भन्दै गर्दाखेरि फेरि यो हाम्रो वामपन्थी साथीहरूले के भन्नुहुन्छ भने, उहाँहरूको मैले बुझिसकेँ, यदि कोही वामपन्थी साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको मनमा के आइसक्यो भने लो साम्राज्यवादी अमेरिका आएर सहयोग गर्यो, नेटोले सहयोग गर्यो, युरोपले सहयोग गर्यो, अनि त्यही भएर चाहिँ युक्रेन जोगिएको हो, तर गल्ती त उसैले गरेको भन्ने फेरि त्यो खालको तर्क चाहिँ वामपन्थी र उग्र दक्षिणपन्थी दुइटैले गर्छन् यहाँ है। अहिले भ्लादिमिर पुटिनलाई समर्थन गर्ने संसारभरिका उग्र दक्षिणपन्थी र उग्र वामपन्थी र वामपन्थी पनि, फेरि वाम चाहिँ उग्र मात्रै छैनन्, उनीहरूले पनि भ्लादिमिर पुटिनलाई समर्थन गर्छन् यो युद्धमा है। उनीहरूले के भन्छन् भने नेटो विस्तार गर्न खोज्यो, अमेरिकाले प्रभुत्व देखायो, रुसलाई घेराबन्दी गर्यो, अनि त्यस पछाडि कहिले रे यो सोभियत सङ्घ विघटन हुने बेलामा अब नेटो पूर्वतिर विस्तार हुँदैन, कुन चाहिँ एउटा देशबाट हो, अब हुँदैन भन्यो, तर पछि गएर विस्तार भयो। त्यही भएर रुसले आफ्नो सुरक्षाको लागि युक्रेनमा हमला गर्न जारी थियो भन्ने चाहिँ ट्विस्टेड लजिक भन्छ कि त्यसलाई, ट्विस्टेड लजिक भन्छ, त्यो चाहिँ उनीहरूले गर्छन् है। अनि तर त्यसमा एउटा कुरा चाहिँ के छ र यो चाहिँ हाम्रो यो वामपन्थी जुन विचारको कित्ता हो, त्यहाँ भएको एकदमै ठुलो समस्या चाहिँ म के देख्छु भने अमेरिकाको एउटा शासक, रुसको एउटा शासक, उनीहरूले कुनै बेलामा ल एउटा सहमति नै गरे ल, त्यो एक त मौखिक मात्रै कुरा जस्तो लाग्छ, कतै लिखित सम्झौताको पाटो थिएन नेटोलाई विस्तार नगर्ने भनेर है, अनि तर मौखिक रूपमा चाहिँ भनेकै हो भनेर भनिन्छ। हो ल रहेछ। कहिलेको कुरा हो यो भने 1989 वरिपरिको कुरा जस्तो लाग्छ है, डेट मलाई ठ्याक्कै याद छैन, तर त्यो उहिलेको कुरा थियो। आजको दिनमा यदि युक्रेनका मान्छेहरूले चाहिँ हामीलाई रुसको जस्तो बर्बर तानाशाही शासन चाहिएन, कन्ट्रोल डेमोक्रेसी चाहिएन, त्यहाँको ओलिगार्की र लुटतन्त्र चाहिएन, त्यहाँको जस्तो आपराधिक स्टेट चाहिएन, हामी चाहिँ युरोप, हाम्रो एकतिर सिमाना युरोप पर्छ, हामीलाई युरोपको जस्तो खुलापन चाहियो, युरोपको जस्तो लोकतन्त्र चाहियो, युरोपको जस्तो अर्थतन्त्र चाहियो, त्यहाँको जस्तो अभिव्यक्ति स्वतन्त्रता चाहियो, हामी चाहिँ उता इन्टिग्रेट हुन चाहन्छौँ भनेर खास आधारभूत रूपमा युक्रेनको कुरा चाहिँ यो सन् 2012मा त्यहाँ जुन त्यो के अरे मैदान रिभोल्युसन भएको थियो त्यतिखेरदेखि नै मूल मुद्दा भनेकै युक्रेन चाहिँ रुसतिर झुकाव गर्ने कि युरोपतिर झुकाव गर्ने भन्ने चाहिँ त्यसको त्यहाँ त्यो देशभरि चल्ने विषय नै सधैँभरि त्यहाँ चल्दै आएको मुद्दा चाहिँ त्यो हो है। 2012तिर जतिखेर युक्रेनका जनताहरूले खास त्यो 12-14को क्राइसिस ट्रिगर भएको चाहिँ के थियो भने चाहिँ ट्रेड डिल गराएको थियो क्या उसले।
युक्रेनले ट्रेड डिल गर्ने युरोपसित गर्न ठिक्क पारेको थियो। ठिक्क पारेकोलाई त्यतिखेर राष्ट्रपति चाहिँ त्यहाँ यानुकोभिच भन्ने रुस समर्थक, रुसले समर्थन गरेका युक्रेनका राष्ट्रपति थिए। अनि त्यस पछाडि उनले भिटो लाएर त्यो चाहिँ युरोपसितको इन्टिग्रेसन बन्द गरे पछाडि अनि त्यहाँ मैदान रिभोल्युसन भएको थियो, 2012 को किस्सा त्यो थियो। अनि त्यस पछाडि त्यो यानुकोभिच भागेर रसिया गए पछाडि अनि त्यस पछाडि चाहिँ रुसले क्राइमिया कब्जा गरेको थियो र गृहयुद्ध सुरु गर्दै थियो पूर्वी युक्रेनमा है। हाम्रो वामपन्थी साथीहरूको चाहिँ त्यो ट्विस्टेड लजिक चाहिँ के हो भने युक्रेन भन्ने देशले के गर्ने, नेटोमा जाने कि नजाने, इभन नेटोसम्मै पनि युरोप जस्तो हुने कि रुस जस्तो हुने भन्ने चाहिँ युक्रेनको जनताले छान्न पाउने कि नपाउने भन्दाखेरि वामपन्थी लजिकले के भन्छ भने होइन नपाउने। किन भन्दा चाहिँ अमेरिकाको एउटा राष्ट्रपतिले उसलाई वचन दिएको थियो, त्यसो हुँदाखेरि चाहिँ अब ऊ युक्रेन रुसतिरै लाग्नु पर्यो, युक्रेनीहरूले चाहिँ पुटिनलाई नै मान्न पर्यो, रुससितै व्यापार सम्झौता पर्यो, युरोपसित पनि गर्नु भएन। भन्नुको मतलब चाहिँ त्यो मान्छेको जुन सार्वभौम सत्ता हो नि त्यसलाई स्वीकार गर्दैन क्या त्यो तर्कले है। त्यसले चाहिँ के गर्छ भने जियो पोलिटिक्स र यो ठुल्ठुला देशले चाहिँ सबै कुरा निर्धारण गर्नुपर्छ। जसरी पुटिनले सोध्छ नि, समस्या अहिले हाम्रो यो वामपन्थी र यो जेलेन्स्कीलाई भिलेन देख्ने, युक्रेनलाई भिलेन देख्ने, पुटिनलाई महान देख्ने, उनीहरूको चाहिँ समस्या के हो भने चाहिँ मान्छेलाई मान्छे गन्दैनन् उनीहरूले, नागरिकलाई नागरिक गन्दैनन्। उनीहरूको विचारमा के भने संसार भनेको चेस बोर्ड हो है। त्यहाँ एउटा पुटिन हुन्छ, एउटा सी जिनपिङ हुन्छ, एउटा ट्रम्प हुन्छ, अनि उनीहरूले चाहिँ चेसको गोटी जस्तो बाँकी सबैलाई चलाउनुपर्छ। त्यहाँको मान्छेले बोल्न पनि हुन्न, विचार राख्न पनि हुन्न, अरूले आक्रमण गर्यो भने आफूले चाहिँ आफ्नो बचाउ गर्न पनि हुन्न के। कहाँसम्म लाजु मर्नुको तर्क छ हेर्नु त। त्यही तर्क अनुसार चाहिँ अब के भयो भने चाहिँ भोलोदिमिर जेलेन्स्की चाहिँ भिलेन भए। मलाई रमाइलो चाहिँ के लाग्छ भने नेपालमा चाहिँ यो जेनजी आन्दोलनका केही अगुवाहरूले पनि ल जेलेन्स्की नेपाली जेलेन्स्की हुने भयो भनेर भनेका जस्तो देखिन्छ है। फेरि एकचोटि भनौँ म तपाईँहरूलाई, युक्रेन जस्तो सानो देशमा भोलोदिमिर जेलेन्स्कीको अझ म तपाईँहरूलाई रमाइलो कुरा सुनाउँछु। भोलोदिमिर जेलेन्स्की भनेको आफैमा रुसी बोल्ने समुदायबाट आउँछन्, युक्रेनको अल्पसङ्ख्यक यहुदी समुदायभित्र पर्छन्। मैले जानेसम्म है, यो क्रस चेक गर्नु होला तपाईँहरूले, यो अलिकति मैले धेरै पहिलाको सम्झेर भन्दैछु, यो अलिकति तलमाथि पनि हुन्छ है यहुदी चाहिँ, तर उनी ऊ चाहिँ हुन् रुसी भाषी, रुसी मूलबाट आउने हुन्। युक्रेनको राष्ट्रपति बन्नुभन्दा अगाडि जतिखेर उनको कमेडीको क्यारियर थियो त्यो भनेको रुसको कारणले चल्थ्यो, गर्थे युक्रेनमा बसेर कमेडी गर्थे, तर चाहिँ रुसी भाषामा गरेपछि त रुसका मान्छेहरूले धेरै सुन्ने भयो नि त, उनको अडियन्स उता थियो है। त्यस पछाडि उनको नामको उच्चारण नै भ्लादिमिर हुन्छ रसियनको, के अरे रुसी भाषा, उनीहरूले चाहिँ उनलाई भ्लादिमिर जेलेन्स्की भनेर बोलाउँछन्। यो पनि मैले बुझेसम्म है, यो रुसी भाषा जानेर मैले भनेको छैन, लेखाइ सायद उस्तै उस्तै हुन्छ गरे त्यो दुइटामा। अनि त्यस पछाडि उनी जतिखेर त्यो युक्रेनको सत्तामा पुगे त्योभन्दा अगाडि चाहिँ सोभियत सङ्घ टुक्रिँदाखेरिदेखि लिएर राज्यको सम्पत्तिका हर्ताकर्ता भएका, त्यसलाई बाँडीचुँडी लिएर धनी भएका ओलिगार्कहरू छ जति छन्, धनाढ्यहरू छन्, उनीहरूले पालै पालो पालै पालो पुरा क्लेप्टोक्रेसी, पुरै चोरीतन्त्र चलेको देश थियो रुसमा जस्तै युक्रेन पनि। त्यो बेलामा चाहिँ उनीहरूसित आजित भएर मान्छेले जेलेन्स्कीलाई चुनाव जिताएका थिए। उनी नयाँ प्लेटफर्म, उनी चाहिँ एउटा चाहिँ टेलिभिजन सिरियलमा हो क्या अरे, एकदम राम्रो काम गर्ने राष्ट्रपतिको भूमिका खेलेका थिए। अनि त्यस पछाडि गएर साँच्चै चुनावमा उठेर मान्छेले साँच्चै जिताएका थिए। उनी सत्तामा पुगे पछाडि भ्लादिमिर पुटिनको ठाउँमा राखेर हेर्नु त, यो केटो भर्खरको कमेडी गर्थ्यो अस्तिसम्म है, कमेडी गर्दा गर्दै मान्छेले यसको देशको बागडोर यो चाहिँ ख्याल ख्याल सोचेको छ यसले है, यसको लागि चाहिँ कमेडी गरेको जस्तै हो राज्य सत्ता सञ्चालन भनेको पनि, यो सिरियस हुनै सक्दैन है। यसले चाहिँ सेनाको कमान्ड गरेर देशलाई युद्धमा लैजाने, अर्कोको युद्धको प्रतिकार गर्ने चाहिँ यसले गर्न सक्छ भने रुसले कल्पना पनि गर्न सक्दैन थियो के। भोलोदिमिर जेलेन्स्कीको ब्याकग्राउन्ड एकचोटि हेर्नु त, जस्तो कि तपाईँ हामी आम सर्वसाधारण मान्छे, अरू काम गर्ने मान्छे एकैचोटि राष्ट्र के अरे चुनाव उठेर राष्ट्रपति जितेको जस्तो त्यसरी सत्तामा पुगेको मान्छेले यो शताब्दीको संसारकै सबैभन्दा भीषण युद्धहरूमध्ये एउटामा चाहिँ अहिलेसम्म हार नमानेको मात्रै होइन के, हार नमानेको मात्रै होइन, रुस जस्तो महाशक्तिलाई चाहिँ कति कति उसको चाहिँ पोहोर साल एकैचोटि उसको चाहिँ कति दर्जनौँ दर्जन लडाकु जहाजहरूमा ड्रोन आक्रमण गरेर एकै दिनमा कति सुवा पारिदिएको थियो है। ब्ल्याक सी भनेको उसको त्यो रुसको त्यत्रो नियन्त्रण भएको ठाउँ, अनि त्यो क्राइमियाको एउटा चाहिँ ऊ छ, पोर्ट छ, त्यो अहिले रुसको नियन्त्रणमा छ। त्यहाँ त्यो ठाउँ त अहिलेसम्म असुरक्षित बनाइदिएको छ युक्रेनले। उसको आफ्नै चाहिँ त्यो ड्रोन उद्योगहरू संसारमा सबैभन्दा एडभान्स मध्ये एउटा पर्छ हो। बाहिरबाट सहयोग लिएर होस्, जेसुकै गरेर होस्, त्यहाँ त्यस्तो देशलाई यस्तो युद्धबाट चाहिँ अब पार लगाउने कोसिस गर्दैछ। अहिलेसम्म पार लागेको छैन, तर आत्मसमर्पण गरेन क्या, त्यो देशको अस्तित्व जोगायो अहिलेसम्म, त्यो पनि सम्मानजनक शिर ठाडो गरेर अहिलेसम्म लडिरहेछ, भिडिराखेको छ है। त्यसो हुँदा भोलोदिमिर जेलेन्स्कीको बारेमा पनि बुझाइ राम्रो होस् भन्ने चाहिँ मलाई लागेको हुनाले यो कन्ट्रास्ट हाम्रो खालि यो वामपन्थी कित्तामा भएको यो वैचारिक गडबडमा अलिकति एड्रेस गरौँ भनेर त्यो दुईवटा कुराहरू मैले ल्याएर यति गरेँ। बाँकी भेनेजुएलाको चाहिँ बाँकी अब के के डेभलपमेन्ट हुँदै गर्छ त्यो हामी बिस्तारै चर्चा गर्दै गरौँला। आज म यति गरेँ, धन्यवाद, नमस्ते।